पक्कै पनि घरमा पैसा आइरहेको छैन भने पूर्व र उत्तरले पैसा आउँछ, जागिर लागिरहेको छैन
रिलेसन खराब हुनु वा कुनै पनि वैवाहिक जीवन नर्कतुल्य हुनुमा नाडी दोष र मङ्गल दोष कै भूमिका हुन्छ वा त्यो बाहेक यसमा अन्य के पक्ष छ?
हैन। गर्भवती भएको बेलामा त्यो व्यक्ति चाहिँ जस्तै देवीको मन्दिरमा गइन् हैन, शिवजीको मन्दिरमा गइन् भने अझै त्यसलाई पनि देवीको मन्दिरमा चाहिँ विशेष गरी गर्भवती महिलाहरू लङ टर्म पनि एकदमै लामो समय जान सकिन्छ। जस्तै कसैले 12 वर्ष स्वस्थानी गरेर मैले छोरा पाएँ भन्नुहुन्छ, त्यो किन भन्दाखेरि मान्छेलाई पहिल्यै चाहिँ म यस्तो हुँदाखेरि म त्यहाँ जाँदाखेरि मरिहाल्यो भने मैले खाल्टो मुनि गाडेको धन सम्पत्ति चाहिँ यत्तिकै जान्छ भने।
हो, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म तपाईलाई केही ज्योतिषीय चर्चाको कुरा लिएर आएको छु। हामीसँग आज हुनुहुन्छ गजेन्द्र मोक्षधाम त्रिवेणीमा अध्यापनरत अध्यापक एवं आध्यात्मिक साधक प्लस उहाँ ज्योतिषको एउटा राम्रो विद्यार्थी र गुरु पनि हुनुहुन्छ। उहाँले अनलाइन मार्फत थुप्रै ज्योतिषहरूलाई प्रशिक्षण दिइसक्नु भएको छ भने स्वयं उहाँले अहिले पनि ज्योतिषको अध्यापन गराइरहनुहुन्छ र उहाँ एउटा परम्परागत हिसाबले ज्योतिषीय परम्परामा हुर्केर आएको व्यक्ति हुनुहुन्छ र पूर्ण रूपमा संस्कृत गुरुकुलमा अध्ययन गरेको ज्योतिष हुनुहुन्छ। आजको युगमा बिचबाट ज्योतिष सिकेर आउने ज्योतिषभन्दा पनि उहाँ एउटा हाम्रो हिसाबमा परम्परागत वैदिक ज्योतिष हुनुहुन्छ। उहाँसँग हामी ज्योतिषको विषयमा केही गूढ रहस्यको बारेमा कुरा गर्नेछौँ जसले हाम्रो समाजमा भइरहेको घटनालाई पनि सम्बोधन गर्नेछ। स्वागत छ गुरु तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद। र विशेष यो क्षण हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। समय भगवान हो भनेर हामीलाई गुरुले भन्ने गर्नुहुन्छ। यो अमूल्य समयमा हजुरहरू आउनुभयो र छोटो एउटा केही सामग्रीहरू सबैको लागि पस्किने जमर्को गर्नुभयो, त्यसको लागि पनि विशेष यहाँलाई विशेष विशेष धन्यवाद। सँगसँगै यो धाममा, यो क्षेत्रमा, पवित्र तीर्थ क्षेत्रमा हजुरहरूलाई पनि स्वागतम। के गरौँ, कस्तो छ ज्योतिषको क्षेत्रमा?
ठिक छ।
हजुर आफै पनि ज्योतिषी हुनुहुन्छ होइन, आफै पनि त्यसको विज्ञ हुनुहुन्छ केही उसम्म, र अब त्यसको निरन्तरता पनि दिइराख्नु भएको छ, सबै चिज छ, अब सबै चिज थाहा भएकै हुनुहुन्छ। र विशेष हाम्रा यस्ता अन्तर्वार्ताहरूमा, यस्ता कुराकानीहरूमा चाहिँ जानेको व्यक्तिले प्रश्न सोध्यो भने चाहिँ एकदमै अझै राम्रो मानिन्छ क्या, होइन?
हजुर हजुर।
त्यही विषयमा त्यसैको गुण रहस्य निकाल्न सकिन्छ भन्ने पनि मान्यता छ। अब हजुर यो विषयको ज्ञाता पनि हुनुहुन्छ, सँगसँगै मलाई ज्ञाता बनाएर अगाडि राखेर प्रश्न सोधिराख्नु भएको छ भनेपछि हजुरका प्रश्न सबैको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। त्यही आशा गरौँ र हजुरको प्रश्न केही जिज्ञासाहरू लिउँ जुन हजुरले आफूले केही एउटा कन्सेप्ट बनाएर आउनु भएको छ।
पहिला त गुरु हामी थोरै ज्योतिषको परिचयको विषयमा जान्न चाहन्छौँ। तपाईँको नजरमा ज्योतिष के हो?
ज्योतिष भन्ने बित्तिकै हामीले शब्दको अर्थ, पहिला सुरुमा शब्दको अर्थ हुन्छ होइन, कुनै शब्दको अर्थ हुन्छ भने ज्योतिषको चाहिँ के हो भने ज्योति नाम ईश, ज्योतिहरूको चाहिँ ईश भन्ने शब्द दुईटा मिलेर ज्योति प्लस ईश मिलेर ज्योतिष भन्छ होइन। दुईटा ज्योति भनेको चाहिँ उज्यालो छ, अहिले सूर्यको किरण छ, सूर्यको किरणले गर्दा हाम्रो आँखाले यहाँदेखि उहाँ टाढासम्मको चिज देखिरहेको छ। भनेपछि जब सूर्यको किरण हुँदा अथवा कुनै चिज लाइट बाल्दा हामीले निश्चित दूरीसम्म हाम्रो आँखाले देख्छ भने यो ज्योतिष चाहिँ एउटा यस्तो आँखा हो जुन आँखाले अनिश्चित चिज देख्छ होइन। हाम्रो अगाडि कुनै वाल छ, कुनै घर छ, त्यो घरभन्दा पछाडिको चिज हामीले देखेका छैनौँ होइन। यो नदी छ, नदीदेखि पारी ढिस्को छ होइन, त्यो ढिस्कोदेखि पारी के छ, कस्तो ठाउँ छ भन्ने कुरा हामीलाई थाहा छैन। हाम्रो भविष्य आजसम्म हामी जिइरहेका छौँ र भोलि हाम्रो दिन कस्तो आउँदैछ भन्ने कुरा हामीलाई थाहा छैन। तर ज्योतिष चाहिँ एउटा यस्तो आँखा हो जुनलाई चाहिँ वेद भनेको संसारको चाहिँ यो भनौँ पुरा चराचर जगतको ज्ञानको रूपमा मानिन्छ। त्यही वेदकै एउटा शरीरको, वेदलाई एउटा शरीर बनाएर शरीरको अङ्गको रूपमा हेर्दाखेरि ज्योतिष चाहिँ वेदको आँखा हो। अब त्यो आँखा चाहिँ कस्तो आँखा हो, मैले अघि भने जस्तो यसले चाहिँ अनलिमिटेड चिज अथवा कुनै एरिया, कुनै यसको सिमाना नभइकन सिमानाको दायराभन्दा बाहिर रहेर यसले चाहिँ धेरै चिज हेर्छ, जसले चाहिँ भोलिको दिन देख्छ। साँच्चैमा जसले भोलिको दिन सोचेर भविष्य सोचेर काम गर्छ, भविष्यलाई कल्पना गरेर काम गर्छ, त्यो नै ज्योतिष हो। जस्तै हाम्रा ऋषि महर्षिहरूले पछि हुने कुरा पहिले थाहा पाउँथे, त्यसलाई कसरी तयारी गर्नुपर्छ पहिल्यैदेखि तयारी गरेर चल्दै जान्थे, हेर्दै त्यसका प्रक्रियाहरू सुरुवात हुन्थे लामो समयदेखि। अब ज्योतिष भनेको चाहिँ एउटा सिधा सिधी ज्योतिष भनेको चाहिँ आँखा हो जुन चाहिँ अँध्यारो व्यक्ति कोही छ, अँध्यारो ठाउँमा चाहिँ कोही व्यक्ति हिँडिरहेको छ छमछम छुमछुम गर्दै भने त्यस्तो व्यक्तिलाई ज्योतिषले गएर 1000 भोल्टको लाइट बालिदिन्छ क्या। अब कति भोल्टको लाइट ज्योतिषीसँग छ त्यो ज्योतिषीको कुरा भयो, व्यक्तिगत कुरा भयो होइन। तर ज्योतिषी गइसकेपछि ज्योतिषीले के गर्यो, ज्योतिषीले त्यो छमछम छमछम गर्दै हिँडिरहेको मान्छेलाई लाइट बालिदियो। भनेपछि ज्योतिषले चाहिँ समग्र रूपमा आँखाले राम्रोसँग सबै चिज भोलिको दिन देख्न सक्दैन भने ज्योतिषको आँखाले भोलिको दिन देख्न सक्छ, भोलिको कल्पना गर्न सक्छ। साँच्चैमा भन्ने हो भने अझै धेरैभन्दा सानाभन्दा साना ससाना कुराहरूलाई ज्योतिषले चाहिँ इङ्गित गर्न सक्छ। अब हामीले हजुर हामी एउटै फिजिकल क्लासमा बसेको बेला मान्छे सुतिरहेको मान्छे कोल्टे फेर्ने समय हामीले हेर्दै बसेर राति 11-12 बजीसम्म मान्छे कोल्टे फेर्ने समय चाहिँ हामीले हेरेर बसिरहेको थियौँ।
हो हो, हजुरले एकदमै अनौठो खालको प्रिडिक्सनहरू दिनुहुन्छ, त्यो मलाई पनि थाहा छ होइन।
हामीले भनेकै निश्चित।
ज्योतिषबाटै तपाईँले चाहिँ व्यक्ति कुन दिशातिर फर्केर बसिरहेको छ वा व्यक्तिको कोठामा त्यो समयमा कुन दिशाबाट घामको प्रकाश छिरिरहेको छ, व्यक्तिको घरको अगाडि कस्तो रङको घर छ त्यो समेत भन्नुभएको थियो, जुन आफैमा एउटा विज्ञानलाई पनि चुनौती जस्तो लाग्छ मलाई होइन। तपाईँको त्यो प्रिडिक्सनबाट म पनि निकै प्रभावित थिएँ। अब यो त भयो ज्योतिषको परिचयको कुरा। अब समय सान्दर्भिक कुरामा जाउँ। कुरा के छ भन्दा अहिले सोसल मिडियाको निकै नै ठुलो प्रभाव छ र युट्युब, फेसबुक, टिकटक जताततै धेरै ज्योतिषहरूले आफ्नो आफ्नो धारणा व्यक्त गरेको र ज्योतिषीय विषयप्रति आम व्यक्ति सर्वसाधारणको पनि निकै नै चासो बढ्दै गइरहेको पाइन्छ। हिजोसम्म ज्योतिष के हो भन्ने थाहै नभएका व्यक्तिहरूले पनि ज्योतिषका च्यानलहरू हेरेर ए मेरो राशि यस्तो रहेछ, मेरो घरमा यहाँ वास्तु दोष रहेछ भन्ने कुराहरू जान्ने गरेको र सोही अनुसार उनीहरूले चाहिँ झन् जिज्ञासा जाग्दै गरेको भेटिन्छ। र यही ज्योतिषीय परम्परामा चाहिँ धमिलो पानीमा माछा मार्ने व्यक्तिहरू पनि सक्रिय भएको छन् जस्तो मलाई लाग्छ। विशेष गरेर कुरा कहाँनिर आउँछ भन्दा जसरी सोसियल मिडियामा अहिले देख्न सकिन्छ केही ज्योतिषीहरूले चाहिँ केसम्म भन्ने गरेको पाइन्छ भने जस्तै तपाईँको घरमा पैसा टिक्दैन भने तपाईँ स्त्री हुनुहुन्छ, श्रीमानको खुट्टामा बसेर केही दिन चिया पिइदिनुहोस्, एक महिनामा तपाईँ करोडपति बन्नुहुन्छ भनेको रिल पनि मैले चाहिँ सोसल मिडियामा भेट्टाएको छु। त्यस्तै एकातिर चाहिँ तपाईँ मोटो हुनुहुन्छ भने यस्तो चाहिँ शब्द जप्नुहोस् तपाईँको मोटोपन घट्छ भनेर भन्ने गरेको पनि भेटिएको छ भने कतिपय ज्योतिषहरूले त यहाँसम्म दाबी गरेको पाइन्छ कि तपाईँको भाग्य तपाईँको वास्तुमा निर्भर छ, तपाईँले घरको वास्तु बदल्नु भयो भने तपाईँको कुण्डलीमा भएको कुनै पनि कुराले काम गर्दैन, तपाईँको भाग्य पुरै बदलिन्छ भनेर समेत दाबी गर्ने ज्योतिषहरू र त्यसै गरेर लाख लाख रुपियाँ चार्ज गरेर व्यक्तिलाई चाहिँ ज्योतिषप्रति चाहिँ खिच्ने ज्योतिषहरू पनि क्रियाशील छन्। यो सन्दर्भमा म तपाईँसँग स्पष्ट रूपमा के प्रश्न राख्न चाहन्छु भने के ज्योतिषले व्यक्तिको भाग्य परिवर्तन गर्न सक्छ?
यो एउटा आफैमा एउटा एकदमै गहन क्वेसन हो होइन, गहन प्रश्न हो। यसले हामीलाई धेरै चिजको एकैचोटि बोध पनि गराउँछ। सँगसँगै अब यहाँ फेसबुक, रिल, सामाजिक सञ्जाल होइन, सुनिरहेका कुराहरू, धेरै कुराहरू, यस्ता कुराहरू जति हजुरले सुनिराख्नु भएको छ त्यति मैले पनि सुनिरहेको छु होइन। अझै केही मात्रामा म त्यही विषयसँग हेरिराख्ने भएको हुनाले अझै धेरै पनि आउँछन् होला, कहिलेकाहीँ धेरै पनि धेरै थरी हेरिन्छ होइन। हेर्ने क्रममा यस्ता चिजहरू धेरै देखिन्छन् होइन। जस्तै एउटा यसलाई ज्योतिषलाई एउटा अहिलेको एकदमै क्रियाशील क्षेत्र मेडिकल क्षेत्रसँग जोडेर हेऱ्यौँ भने हजुरले जे भनिराख्नु भएको छ त्यो ठ्याक्कै मेडिकल क्षेत्रसँग पनि घट्छ। हजुरले जे जुन सामाजिक सञ्जालमा यताउता भाइरल यतायति छन् सबै चिज शिक्षा क्षेत्रमा पनि घट्छ होइन। बोर्डिङले चाहिँ कुनै बोर्डिङले कुनै चिजको बारेमा प्रचार गरिरहेको छ भनेपछि हाम्रो जति राम्रो केही छैन, यो जति ठुलो केही होइन होइन, यो पढ्यो भने चाहिँ लाखौँको जागिर खान पाइन्छ भन्ने जस्ता व्याख्या गर्छ होइन। डक्टरले त्यस्तै तरिकाले यो दबाई खाएपछि यस्तो, यो कम्पनीको दबाई यस्तो भनेर व्याख्या गरिरहेका हुन्छन्। सामान्य मान्छेलाई जति नै ठुलो बिरामी भए पनि सामान्य मेडिकलमा गए पनि मेडिकलले दबाई दिन्छ होइन, दबाई दिइरहेको हुन्छ कि उसलाई त्यो कति भयानक रोग हो भन्ने नै थाहा छैन। उसले सामान्य मलाई मेरो पेट दुखिरहेको छ भनेपछि सामान्य पेट दुख्ने खालको दबाई दिन्छ होइन। अब यहाँ कुरो कहाँनिर हो भने सामाजिक सञ्जालमा यस्ता भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ र जो व्यक्तिले चाहिँ यस्ता प्रेडिक्सनहरू दिइराख्नु भएको छ, भनिराख्नु भएको छ, सबैको लागि चाहिँ लजिक यस्तो हो उस्तो हो भनेर आफ्नो आफ्नो तरिकाको लजिकहरू दिइराख्नु भएको छ। ती सबै चिज आफ्नो ठाउँमा छन्। मैले भनिहालेँ क्यान्सर भएको मान्छेको पनि पेट दुख्छ, छाती दुख्छ, त्यो छाती दुख्यो पेट दुख्यो भनेर गयो भने सामान्य मेडिकलमा पनि दबाई पाइन्छ होइन। अब त्यस्तै हो, सबै क्षेत्रमा यो चिज छ। अब हामी ज्योतिषी नै भएको हुनाले आफ्नै उसको के जुम्रा ठुलो देख्ने भन्छन् नि होइन, नेपाली उखान छ त्यस्तै। त्यो चाहिँ आफ्नै क्षेत्र भएको हुनाले यो क्षेत्रको हामीलाई माया छ होइन, यो क्षेत्रमा हामी निरन्तर लागिरहेछौँ, हामीले यही क्षेत्रका भिडियोहरू यही क्षेत्रका पोस्टहरू फेसबुकमा हेरिरहेछौँ भनेपछि हाम्रोमा धेरै आइरहेछन् अरूको भन्दा।
हो।
हाम्रोमा मात्रै होइन, फेरि त्यो लाखौँ मिलियनमा भ्युज पनि हुन्छन् अहिले इन्डियन भिडियोहरूको। यो सबै चिज आफ्नो ठाउँमा छन्, भाग्य पनि आफ्नो ठाउँमा छ। हाम्रो भाग्य चाहिँ के हो भन्दा पूर्वजन्मको फल, कर्म गरेको फल अनुसार यो जन्ममा हामीले के चिज कति मात्रामा कसरी भोग्न पाउने भन्ने कुरा पहिल्यै फिक्स छ, जसलाई देख्न सक्छ ज्योतिषले। ज्योतिषले देख्छ र त्यसलाई परिवर्तन गर्न पनि सक्छ।
मतलब हाम्रो
हजुरको मेन पोइन्ट भनेको भाग्य परिवर्तन हुन्छ कि हुँदैन भन्ने थियो होइन अन्तिममा।
हो, मेरो मुख्य प्रश्न नै हो।
भनेपछि भाग्य परिवर्तन गर्नको लागि भोलिको चिज देख्नु पर्यो क्या। अगाडि खाल्टो छ भनेर देख्नु पर्यो। कुनै गाडी ड्राइभरले बसिरहेको ड्राइभरले चाहिँ के गर्नु पर्यो, अगाडि खाल्टो छ भनेपछि त्यहाँ लगेर गाडी हाल्छ, जान जान गाडी हाल्छ त हाल्दैन नि त।
हाल्दैन।
भनेपछि हामीलाई आजको दिनसम्म त हामीलाई थाहा छ होइन, गाडी अगाडि बढ्दै जाँदाखेरि आँखाले देख्दै अगाडि देख्दै गए जस्तै गरी त्यो गाडीमा भएको हेडलाइटले अगाडि देखाउँदै गए जस्तै गरी गाडी बढिरहेको छ तर हेडलाइट बढिरहेको छैन भनेपछि के भयो, त्यो लाइटको किरण जति बेलासम्म गाडी सँगसँगै अगाडि बढ्दैन त्यति बेलासम्म के हुन्छ, त्यो गाडी फेरि खाल्टोमा बस्न सक्छ क्या। त्यही भएर त्यो गाडी हिँडिरहेछ, कसैले ड्राइभ गरिरहेछ, हामी चलिरहेछौँ, हामीले कुनै हाम्रो यो शरीरलाई लिएर हाम्रो यो मन बुद्धि चित्त अहङ्कार ज्ञानेन्द्रिय कर्मेन्द्रियदेखि लिएर सबै 24 तत्त्व 25 तत्त्व होइन, सबै तत्त्वले मिलेको यो शरीर चलिरहेछ, हिँडिरहेछ होइन। तर यो के छ, अँध्यारोमा हिँडिरहेछ क्या, थाहै छैन हामीलाई कहाँनिर जाने हो होइन, बाटो कता हो, कतातिर मोड छ होइन। गाडीमा साइड लाइट दिए जस्तै हामीले अब म यतातिर जाँदैछु है भनेर आफूले भन्नुपर्ने कुराहरू केही छन् भने, कसैलाई जानकारी गराउनु छ भने भोलिको यस्तो दिन छ। जस्तै कति मान्छेले तीर्थयात्रा जाँदाखेरि चाहिँ चाबी छोडेर जान्छन् क्या घरमा होइन, के हुन्छ फर्किँदाखेरि म फर्किन्छु कि फर्किन्न भन्ने हुन्छ। कोही मान्छे विदेश टाढा टाढा केही काम गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने आफ्ना गुड चिजहरू चाहिँ भनेर यस्तो ठाउँमा छ है भनिदिएर गएका हुन्छ। त्यो किन भन्दाखेरि मान्छेलाई पहिल्यै चिज म यस्तो हुँदाखेरि म त्यहाँ जाँदाखेरि मरिहाल्यो भने मैले खाल्टो मुनि गाडेको धन सम्पत्ति चाहिँ यत्तिकै जान्छ भन्ने त्यो बाउलाई पिर छ क्या, त्यो आमालाई पिर छ। भनेपछि उसले भोलिको भविष्य देखेर आज चाहिँ घरमा चाबी छाडिदिएर जान्छ भने जस्तै हाम्रो यो 24 तत्त्व 25 तत्त्वले मिलेको यो शरीर हिँडिरहेको छ, यसलाई हामीले अँध्यारोमा हिँडिरहेको शरीरलाई अथवा हामीलाई व्यक्तिलाई चाहिँ अगाडि त्यो गाडीको हेडलाइट बाले जस्तै गरी बाल्ने भनेको ज्योतिष हो, जसले चाहिँ भोलिको दिन देखाउँछ र भोलिको दिनमा यस्तो आउँदैछ, जस्तै शनिको दशा आउँदैछ भने अब तँ अल्छी हुने बेला भयो है, तँ चाहिँ अब अल्छी हुन्छस्, अल्छी भएपछि तेरो कामहरू अल्छी ढिलो हुन्छ, तँ जसरी अल्छी छस् त्यसै गरी तेरो कामहरू पनि अल्छी हुन्छ, तेरा प्रक्रियाहरू तेरो काम गर्ने व्यक्तिलाई पनि अल्छी लाग्छ तेरो काम गर्दा भनेर हामीले भन्नु चाहिँ स्वाभाविक हो। र अब यो चाहिँ पहिला अनि विशेष कुरा चाहिँ के हो भने ज्योतिष भनेको चाहिँ विज्ञान हो। सबभन्दा पहिला सुरुमा ज्योतिष विज्ञान भनेर भनिन्छ भन्दाखेरि होइन, विज्ञान भनेको कुनै पनि चिजको खोज अनुसन्धान गर्नु र त्यसलाई प्रयोगात्मक रूपमा सिद्ध गर्नु विज्ञान हो।
हो हो।
भनेपछि एउटा गीता होइन, हामीले सबैभन्दा धेरैले पढिरहेको र हिन्दू धर्मको एकदमै विशेष ग्रन्थको रूपमा मानिने गीता, गीतामा सबैभन्दा धेरैचोटि दोहोरिएको शब्द भनेको चाहिँ के हो, ज्ञान विज्ञान संयुक्तम भन्ने शब्द गीतामा र भागवतमा पनि धेरै ठाउँमा जोडिन्छ। र ज्ञान विज्ञान संयुक्तम भन्ने शब्द चाहिँ कस्तो हो भन्दा ज्ञान हुन्छ, त्यो ज्ञानलाई विज्ञान बनाउनु पर्छ होइन। ज्योतिष चाहिँ अटोमेटिक विज्ञान हो क्या। जस्तै कुनै ज्ञान छ, हामीले कसैलाई भात पकाउन सिकायौँ अथवा कसैलाई क लेख्दाखेरि यसरी घुमाएर लेख्नुपर्छ भनेर बच्चालाई हामीले सिकायौँ होइन, धुलोमा कतै लेखेर देखायौँ, ल कपीमा यस्तै गरी लेख भन्दाखेरि त्यो चाहिँ क त्यस्तै नबन्न सक्छ अथवा त्यसको कको आकृति त्यस्तै हुन्छ भने जस्तै होइन। जति बेलासम्म उसले आफूले हातले कलम समातेर लेख्दैन त्यति बेलासम्म त्यसले त्यो क पर्फेक्टली तरिकाले लेख्न जान्दैन, अथवा त्यो टाढैदेखि यसरी घुमाएर यस्तो बनाउने रहेछ भनेर टाढैको अर्को क हेर्नु भनेको ज्ञान हो, आफैले त्यो कलाई लेख्नु भनेको विज्ञान हो।
ठिक छ। विज्ञान हो, ठिक छ।
भनेपछि ज्योतिष चाहिँ अटोमेटिक विज्ञान हो होइन। यो चाहिँ अब पछिल्लो समय अहिलेका भौतिक विज्ञान आयो होइन, यो अध्यात्म विज्ञानभित्रको चाहिँ ज्योतिष हो। अनि भौतिक विज्ञानले चाहिँ अध्यात्म विज्ञानलाई नमानेर भौतिक विज्ञानले पनि अहिले चाहिँ भौतिक तरिकाले नै खोज अनुसन्धान भएको विज्ञानलाई मात्रै मान्यता दिएर हाम्रो दिमागले चाहिँ के बुझिरहेको छ भन्दा विज्ञान भनेपछि नासाबाटै आएको हुनुपर्छ, त्यो मेसिनरी चिजै हुनुपर्छ, कुनै चिज भन्ने खालको छ। तर ज्योतिष चाहिँ अटोमेटिक विज्ञान हो, ज्योतिष भन्दैखेरि ज्योतिष विज्ञान भनेर भनिन्छ होइन। यसले चाहिँ अब
तपाईँको थोडा कुरा थोरै काट्न चाहे किनभने प्रसङ्ग धेरै लामो भइसक्यो। एउटा अहिलेको समाजको एउटा तत्कालिक परिस्थितिलाई म थोरै ज्योतिषीय भाषामा हजुरबाट चाहिँ जनताले जानुन् भन्न चाहन्छु। त्यो के भन्दाखेरि अहिले देखिएको कुरा के छ, रिलेसनसिप, लिभ इन रिलेसनसिप भन्ने गरिन्छ र यो रिलेसनसिप र लिभ इन रिलेसनसिपकै कारणले चाहिँ पछि गएर जस्तो पतिको आत्महत्या हुने, पत्नीको आत्महत्या हुने होइन, एक अर्कालाई चाहिँ मुद्दा चल्ने र त्यो सम्बन्ध पछि गएर एकदमै विषाक्त जहरमा परिणत हुने यो समस्या इन्डिया र नेपालमा विशेष गरेर अहिले यो जुन पश्चिमा राष्ट्रको देखासेखी गर्ने क्रममा यहाँनिर बढी फैलिएको देखिन्छ। र यतातिर अब चिना हेर्ने ज्योतिष बाबाहरूले पनि चिना हेर्ने क्रममा तिम्रो माङ्गलिक दोष छ वा तपाईँहरूको नाडी जुधेको छ, हानि हुन्छ भन्ने गरेको सुन्नमा पाइन्छ। वास्तवमा रिलेसन खराब हुनु वा कुनै पनि वैवाहिक जीवन नर्कतुल्य हुनुमा नाडी दोष र मङ्गल दोष कै भूमिका हुन्छ वा त्यो बाहेक यसमा अन्य के पक्ष छ?
अब विवाहको कुरामा विवाह जुराउँदाखेरि 8वटा कुरा हुन्छन्, त्यसलाई अष्टकूट भनिन्छ। अब हजुरले सोधेको ठ्याक्कै माङ्गलिक र नाडीलाई मात्रै विचार गर्दाखेरि माङ्गलिक भनेको चाहिँ एउटा मङ्गल ग्रहले प्रतिनिधित्व गरेर बनेको योग हो, जुन योगलाई हामीले माङ्गलिक भन्छौँ होइन। त्यसलाई दुई बिहाको योग पनि भनेर प्रचलित छ होइन। त्यो चाहिँ एउटा अलिकति मङ्गल भनेको शासन गर्ने सेना, मङ्गल भनेको नेता, मङ्गल भनेको लिडरसिप होइन। त्यो लिडरसिप निर्दयी हुनुपर्छ होइन, कसैले चाहिँ लिडरसिप एकदम क्रूर हुनुपर्छ होइन। लिडरसिप चाहिँ के हुनुपर्छ, लिडर भनेको चाहिँ एकदम हो भनेपछि काम गर्ने भनेपछि जसरी हुन्छ त्यो काम पुरा गर्ने खालको त्यस्तो अठोट लिन सक्ने हुनुपर्छ होइन। लिडर मङ्गल त्यस्तै हो, मङ्गल आक्रोशी छ, मङ्गलले झगडा गर्न मन लाग्छ, मङ्गलले अर्डर दिन्छ होइन। मङ्गलले घरबाट छिर्ने बित्तिकै के गर्छ, बुढी पानीले भन्छ होइन। ढोकाको छेउमा फ्रिज छ तर बुढी कहाँ भित्र बसिरहेकी बुढीलाई आउँदा आउँदा आउँदै के भन्छ, बुढी पानी चाहियो भन्छ, त्यो छेउमा भएको पानी निकालेर खान सक्दैन होइन। अब त्यो मङ्गल भनेको चाहिँ त्यस्तै गरी अर्डर लाउने हो, आफ्नो अगाडि छ तर त्यो मान्छेले के गर्छ, बुढीलाई लगायो क्या। अनि त्यो मङ्गलले माङ्गलिकले रिलेसनसिप खराब हुने भनेको चाहिँ एउटा जिद्दी भइदियो, एउटाले चाहिँ हरेक काम आफ्ना हरेक कामलाई चाहिँ के गर्यो, पत्नीलाई लगायो अथवा पत्नीको छ भने पतिलाई लगायो क्या। समाजमा हामीले दुवै थरी व्यक्ति देख्छौँ, एक थरी व्यक्ति देख्छौँ पुरुषबाट चाहिँ एकदम होइन पति पीडित पनि छन् भनेपछि माङ्गलिक चाहिँ के हो भन्दाखेरि माङ्गलिक चाहिँ एउटा लिडरसिप क्वालिटी एकदमै राम्रो भएको हो।
पत्नी पीडित पनि छन्, पति पीडित पनि छन्।
त्यसले अरू सबै चिजलाई राम्रो गर्छ, बाहिरको वातावरण, साथीभाइ, इष्टमित्र होइन, अरू सबैसँग मान्छेलाई होमा हैसियत
तपाईँको थोरै मैले थोरै कुरा काटेर एउटा फेरि अर्को प्रश्न राख्न चाहे, के ज्योतिषले ज्योतिष विद्याको प्रयोग गरेर कुनै व्यक्तिको आउने वैवाहिक जीवन सुन्दर जान्छ वा खराब जान्छ भनेर ठ्याक्कै प्रिडिक्सन गर्न सक्छ त?
होइन। यो त्यो ठ्याक्कै प्रेडिक्सन गर्नु सक्छ कि सक्दैन भन्ने कुरा त मैले अघि नै हजुरलाई एउटा उदाहरण भनिहालेँ होइन। मान्छे सुतेको मान्छे कति बेला कोल्टी फेर्छ भन्ने हामीलाई थाहा हुन्छ भनेपछि होइन, बिहे गरेपछि त्यसको भोलिको दिन कस्तो हुन्छ भन्ने थाहा नभए त कुरै भएन होइन। हुन्छ, त्यसलाई कतिको मात्रामा भन्ने होइन। अनि मैले अघि नै भनिहालेँ ज्योतिषीसँग टर्च छ होइन, त्यो टर्च चाहिँ कतिको फोकसवाला टर्च हो, कतिको वाटको टर्च हो भन्ने ज्योतिषमा पनि हुन्छ।
हजुर हजुर, त्यो ज्योतिषमा डिपेन्ड हुन्छ, ज्योतिषमा भर पर्छ
ज्योतिष विद्यामा चाहिँ सबै चिज छ होइन, ज्योतिषीमा चाहिँ अब कति छ भन्ने कुरा ज्योतिषी पछि फरक पर्ने कुरा हो।
छ, त्यो ज्योतिष पछि भर पर्ने कुरा भयो।
मसँग कति छ, तँसँग कति छ भनेर कसैले सोध्यो भने मसँग नाप्ने यन्त्र छैन, मैले भनेका प्रेडिक्सनहरू सुन्ने हो, हजुरले धेरै सुन्नु भएको छ होइन।
छैन।
अब त्यसले कति पर्सेन्ट रहेछ कस्तो रहेछ भन्ने कुरा हजुरले आफूले मूल्याङ्कन गर्नुहुन्छ।
हजुर हो।
जो कोहीले पनि मेरा सुन्नु भएको छ भने मलाई अरूलाई मूल्याङ्कन गर्ने।
मैले अहिलेकै प्रश्नलाई फेरि कोट्याउन चाहे, लिभ इन रिलेसनसिप वा रिलेसनसिपलाई चाहिँ ज्योतिषको हिसाबमा, ज्योतिषको नजरमा हेर्दा तपाईँले कतिको उचित वा अनुचित पाउनुहुन्छ र यसले के इफेक्ट पार्छ जस्तो लाग्छ?
लिभिङ अब यो उचित अनुचित भन्दा पनि अहिले लिभिङ रिलेसनसिप भनेर एउटा नाम त्यसको फरक भयो होइन, लिभिङ रिलेसन हुने ठाउँ फरक भयो, माध्यम फरक भयो। तर यही लिभिङ रिलेसन हाम्रो भनौँ न केही पुस्ता अगाडि चाहिँ कहाँ हुन्थ्यो, जङ्गलमा हुन्थ्यो, बाख्रा चराउन गएको बेला हुन्थ्यो, दाउरा लिन गएको बेला हुन्थ्यो, घाँस काट्न गएको बेला हुन्थ्यो होइन। अब यस्ता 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 चिज पहिला पनि थिए, चलिरहेका थिए होइन। अझै यसलाई हामीले पौराणिक कथासँग जोडेर हेर्ने हो भने पौराणिक स्थितिमा पनि पौराणिकमा पनि पौराणिकतामा के हो, पुराणमा यस्ता कथाहरू किन छन् भन्दा फेरि अब फेरि पुराणमा यस्तो लेखा छ, भगवान् कृष्णले चाहिँ 1008 गोपिनीहरू 108 16,108 गोपिनीहरूसँग विवाह गरे होइन, मस्ती गरे, हामीले किन नगर्नु गर्न नहुने भन्ने। त्यही चिज पुराणमा, पुराण भनेको यस्तो चिज हो जुन चिजले विश्व ब्रह्माण्डमा भएका कुरा सही अथवा गलत छन् भन्ने कुराको पुष्टि भएको एउटा घटनात्मक रूपले प्रस्तुत भएको ठाउँ भनेको पुराण हो, पुराणका घटनाहरू हुन्। त्यहाँ पनि लिभिङ रिलेसन जस्ता कुराहरू केही मात्रामा त्यहाँ पनि देखिन्छन्। त्यो चाहिँ गलत हो भनेर अन्तिममा देखाइएको छ क्या। पहिला के भयो, पहिला त्यही चिज कसैले केही चिज जस्तै हामीले फिल्ममा हेर्दाखेरि पहिला कसैले केही चिज काम गर्छ, हिरोले आफ्नो जबरजस्तीमा काम गर्छ, पछि त्यसको प्रायश्चित्तको लागि चाहिँ उसले आफूले माफी मागेको हुन्छ, केही गरेको हुन्छ भने जस्तै पहिला यस्तो भयो हुन्छ भनेर देखाइएको छ पुराणमा। अनि त्यही पुराणमा अन्तिममा गएर के भनिएको छ भन्दाखेरि यो सबै चिज जति पनि यस्ता यस्ता चिजहरू छन् होइन, ती चिज चाहिँ गलत छन् भनेर होइन। अनि अब यहाँ नेपालको प्रसङ्गमा ठुलै व्यक्तिसँग जोडेर हेर्दाखेरि पनि एउटा विश्वामित्र पराशर प्रवृत्तयो वाताम्बु पूर्णासना भन्ने, विश्वामित्र पराशर गर्गाचार्यदेखि लिएर धेरै ठुल्ठुला ऋषिहरू महर्षिहरू पनि स्त्रीको मुख देख्ने बित्तिकै अथवा तिनीहरूको एउटा भनौँ न स्त्रीको नजिकमा सामिप्यताले नै तिनीहरूको ध्यान भङ्ग भयो भनेपछि संसारमा भएका सामान्य मान्छेमा त्यस्तो हुनु अथवा यो काम वासना हुनु होइन, काम वासनाले यसले प्रभाव पार्नु चाहिँ स्वाभाविक हो।
स्वाभाविक हो, स्वाभाविक हो।
ती स्वाभाविक कुरालाई पनि अनि त्यो चाहिँ समय अवस्था परिस्थिति अनुसार ठाउँ फेरियो, माध्यम फेरियो होइन, व्यक्ति तिनै व्यक्ति हुन् होइन। पहिला जङ्गलमा घाँस चराउन जाँदाखेरि तिनीहरूको लिभिङ रिलेसन थियो अथवा केही थियो भने अब लिभिङ रिलेसनले अझै सँगै बस्ने उ गर्ने भन्ने कुराहरू छन्।
जे होस् तपाईँको भनाइमा यही कुरा परम्परागत कालमा पनि थियो, तर त्यो अलिकति फरक ढङ्गले थियो।
त्यो कुराले गर्दाखेरि फरक ढङ्गले थियो।
अहिले अलिकति त्यसैलाई आधुनिक ढङ्गले नयाँ नाम दिएको छ भन्ने तपाईँको भनाइ हो।
अब लिभिङ रिलेसन भन्दाखेरि चाहिँ ठ्याक्कै अझै त्यसको शब्दको अर्थ हामीले हेर्दै जाँदाखेरि चाहिँ लिभिङ रिलेसन भनेपछि लामो समयसम्म दुइटै एउटै कोठामा लिएर कोठा लिएर बस्ने जस्तो चाहिँ अझै त्यो हो होइन।
हो।
त्यो चाहिँ अब त्यो पहिलाको समयमा त्यो चिज सम्भव थिएन, घरदेखि टाढा गइन्थेन होइन, सबै चिज हुन्थेन। तर त्यो लिभिङ रिलेसन भने जस्तै लामो समयदेखि होइन काम ती सबै चिजहरू हुन्थे, तर यी भएका कुरालाई हामीले अलिकति फरक रूपमा देखेको मात्रै हो होइन।
ओके।
ल यसले चाहिँ पछिको दिनमा असर गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ त्यो मान्छे पछि फरक हुन्छ होइन, व्यक्ति पछि फरक हुन्छ। कोही व्यक्तिले धेरै परपुरुष गमन गर्ने भयो भने त्यसलाई कुण्डलीमा चाहिँ कुण्डलीको ग्रहले पनि सजाय दिन्छ। कुण्डली भनेको चाहिँ एउटा विश्व ब्रह्माण्ड चराचर जगत, यो प्रकृति, रुखको पात हल्लिरहेछ भने त्यो रुखको पात कतातिर लप्केर हल्लिरहेछ भन्नेदेखि लिएर हरेक चिजको पहिल्यै फिक्स छ। त्यो फिक्स भएको चिज कसैले थाहा पाउँछ, त्यो संविधानले चाहिँ ओभर स्पिड चलाउनेलाई चाहिँ ट्याक्स हान्छ, के अरे फाइन हान्छ ट्राफिकले भन्ने थाहा छ भने जस्तै प्रकृतिले हामीले भनेभन्दा हामी बाहिर गयौँ भने अथवा हामीले त्यो प्रकृतिले हामीलाई जसरी चलाउनु छ त्यसै गरी चलाउँछ। जस्तै एउटा ढुङ्गो एक ठाउँदेखि अर्को ठाउँमा सर्नु छ भने एउटालाई चोट लाग्नुपर्ने हुन्छ, त्यो ढुङ्गो अर्को ठाउँमा सार्नु छ प्रकृतिले। अनि त्यो एउटा व्यक्ति कहिलेकाहीँ चाहिँ के पनि हुन्छ, कस्तो पनि हुन्छ भने जस्तै अब हामीले ग्रह शान्तिका पूजापाठका उपायहरू मान्छेलाई बताइराख्छौँ होइन, त्यो बताइराख्दाखेरि त्यो उसले कुनै न कुनै ढुङ्गाबाट पीडा त पाउने नै थियो, तर त्यो ढुङ्गाबाट पाउने पीडामध्ये उसले सानो ढुङ्गाले चाहिँ चोट लगाएर कट्छ होइन।
मैले यही प्रसङ्गलाई
अनि अब यसले चाहिँ के हो भन्दाखेरि यसले भोलिको दिनलाई देख्छ ज्योतिषले भनेपछि के गर्छ, खाल्टो आउँदैछ भन्ने पनि थाहा हुन्छ होइन।
म यही प्रसङ्गमा आउँदै थिएँ।
भनेपछि
किन भन्दाखेरि व्यक्ति ज्योतिषका जानुको पछाडिको एउटा मुख्य कारण पीडा नै हुन्छ। जब व्यक्ति पीडामा पर्छ ऊ ज्योतिषसँग जान्छ र ज्योतिषमा रेमडीको अथवा उपायको कुरा जुन अहिले बढी चर्चा भइरहेको छ, यो प्राचीन कालदेखि ग्रह शान्तिको रूपमा गर्ने गरिएको छ। तर यसमा पनि केही ज्योतिषीय पद्धतिका गुरुहरूले जस्तै कृष्णमूर्ति पद्धतिलाई फलो गर्ने ज्योतिषले यी ग्रह शान्तिका कुराहरूलाई खासै यसले काम गर्दैन, जे हुनु छ त्यो पहिले नै तय छ र त्यो भएर छोड्छ भनेर भन्ने गरेको पाइन्छ। वैचारिक मत भिन्नताहरू छन् यी आपसमा। तर म तपाईँलाई ठ्याक्कै सोध्न के चाहन्छु भन्दा के ग्रह शान्तिले काम गर्छ? ठ्याक्कै हाम्रो यो भिडियो हेर्ने जनसमुदायलाई तपाईँले ठ्याक्कै भनिदिनु पर्यो यो कुरा।
ग्रह शान्ति ग्रह अब ठ्याक्कै कुरो ठ्याक्कै हुन्न होइन, त्यसको विकल्पहरू हुन्छ, अपवाद हुन्छ, संसारमा सबै चिजको अपवाद छ होइन।
हजुर।
कसैलाई ग्रह शान्तिले केही हुन्न भन्ने मान्छेले मलाई आएर एकचोटि भेटेर अनि मैले 2 हप्ता 3 हप्ता केही लिमिटेड समय उहाँलाई दिन्छु, त्यति समयभित्र उहाँले त्यो ग्रहको उपाय गरेर हेरेपछि आफ्नो मानसिकता, आफ्नो वरिपरि भेटिने व्यक्ति, आजसम्म लगातार हजुरसँग 3 महिनासम्म एकै थरी व्यक्ति भेटिरहेछ होइन। तर हामीले के भन्यौँ, कुण्डली हेरेर तैँले मङ्गलबारको व्रत बस, अनि तेरो चाहिँ यसरी यस्तो यस्तो मान्छेसँग भेट हुन्छ होइन। जस्तै मङ्गल कमजोर छ, मङ्गल कमजोर भएको बेला मङ्गलकै दशा चलिरहेको छ, मङ्गलकै अनुसारले उसले पीडा दुःख कष्ट पाइरहेको छ, मङ्गलको इनर्जीलाई हामीले अलिकति थपिदियौँ। जस्तै शरीरमा चाहिँ भिटामिन बी कमी छ अथवा सी कमी छ, ई कमी छ, कुनै भिटामिन कमी छ भने होइन, त्यो भिटामिनलाई परिपूर्ति गर्ने चिज हामीले दियौँ भने त त्यो बिरामी भएको शरीर लगलग कामिरहेको, उठेर हिँड्न नसकेको मान्छे उठेर हिँड्न सक्यो भने जस्तै त्यो हाम्रो शरीरमा भएको भिटामिन, हाम्रो शरीरमा भएका प्रत्येक हरेक चिज जति पनि तत्त्वहरू छन् ती सबै चिज कुण्डलीमा भएका ग्रहहरूमा निर्भर छ। ज्योतिषीको अर्थ चाहिँ ज्योतिषीले हेर्ने चाहिँ त्यो तरिकाले हो। जस्तै कुण्डली हुन्छ, कुण्डलीमा 12वटा भावहरू हुन्छन्, त्यहाँ 12वटा भावमा हाम्रो शरीरको शिरदेखि पाउसम्म र पैतालाको तल्लो छालासम्म कस्तो हुन्छ भन्ने कुराहरू हैन, सबै चिज कुण्डलीमै हुन्छ। कुण्डलीमा 12वटा राशिहरू हुन्छन्, 9वटा ग्रहहरू हुन्छन्। यिनैको चलखेल, यिनैको माध्यम, जसरी आकाशमण्डलमा यिनको विचरण हुने गतिलाई चाहिँ एउटा सिद्धान्त ज्योतिषले त्यसलाई हिसाब गर्छ, अनि संहिता ज्योतिषले चाहिँ त्यसलाई निर्णय गर्छ, यो ठ्याक्कै अँ हो भनेर। जस्तै कुनै कुनै बेलामा फरक फरक अलिकति अनुपातिक रूपमा तलमाथि तलमाथि हुन्छ। जस्तै कुण्डलीको भाषा बुझ्नेलाई एउटा भावचलित भन्ने हुन्छ, देख्दा लग्न कुण्डली देखिन्छ तर त्यो भावचलित कुण्डलीले चाहिँ लचकता कतातिर छ भन्ने कुरा देखाइदिन्छ हैन। जस्तै कुण्डलीमा प्रथम भावमा भएको ग्रहले द्वितीय भावको फल दिइरहेको हुन्छ क्या, किन भन्दाखेरि त्यो भावचलित भनेको चाहिँ त्यो कतातिर त्यसको लचकता बढी छ भन्ने कुरा भावचलितमा जसरी थाहा भयो जस्तै संहिताले चाहिँ कुनै कुनै बेला चाहिँ एक ठाउँमा देखिरहेको ग्रहले अर्को ठाउँमा पनि फरक पारिरहेको हुन्छ। तलमाथि हिसाब गर्दाखेरि तलमाथि भयो भने पनि त्यसलाई कसरी निर्णय गर्ने भन्ने कुरा संहिताले गर्छ। त्यसपछि आउँछ होरा भन्ने पालो। सिद्धान्त, संहिता र होरा गरेर तीनवटा ज्योतिषका अङ्गहरू हुन्। यी ज्योतिषका अङ्गहरूमध्ये एउटाले हिसाब गर्छ, आकाशको चिजलाई यहाँ ल्याउँछ, अनि यहाँ ल्याइसकेपछि त्यो सही छ कि छैन अर्कोले निर्णय गर्छ। सही भएपछि अब त्यो चाहिँ एउटा रिपोर्टको रूपमा गयो, त्यसपछि बल्ल अनि ज्योतिषीले हेर्ने हो, कुण्डली हेर्ने। कुण्डलीमा यी सबै चिज हुन्छन्, रेमेडीहरू हुन्छन् होइन। यो कृष्णमूर्ति पद्धतिदेखि लिएर अहिले नाडी ज्योतिष, भृगुनन्दी नाडी, यस्ता धेरै ज्योतिषहरू, ज्योतिषका विधाहरू चाहिँ पछिल्लो आउँदै आउँदै छन् होइन।
अहिले झन् बाहिर आएको देखिन्छ।
अब हाम्रै तर्फबाट भनौँ न, मैले लामो समयदेखि अध्ययन गराइरहेको छु होइन, मैले नै अलिकति फरक फरक खालका सूत्रहरू पनि निकालिरहेको छु होइन। त्यसलाई अब फरक नाम दिएर, मैले त्यसलाई नाम दिएर मेरो तरिकाले ती सूत्रहरूलाई मैले जुन तरिकाले सोचेँ, जुन तरिकाले व्यवहारमा देखेँ होइन। अब यो अनलाइन कक्षा पढाउँदाखेरि सयौँ व्यक्तिले हामीले एकैचोटि रिसर्च गर्छौँ, एउटै चिजलाई 200-400 कुण्डलीमा 2 दिन 4 दिनभित्रै रिसर्च गरिसक्छौँ। अनि किनभने हामीसँग एउटा लामो ठुलो टिम छ, लामो समयदेखि हामी निरन्तर खटिरहेका छौँ होइन। अनि अब कोही व्यक्तिले एक्लै अनुभव गर्छ भने त्यो व्यक्तिले हजार के अरे एक वर्षमा जति अनुभव गर्छ त्यति अनुभव हामीले 2 दिन 4 दिनमै गर्छौँ। किनभने उसले त्यस्ता व्यक्तिको कुण्डली हेर्न वर्ष दिनमा 50 जनाको कुण्डली हेर्छ भने हामीले 5 दिनमा 100 जना 500 जनाको कुण्डली हेर्छौँ होइन।
मतलब तपाईँहरूको ज्योतिषको टिम पनि यसको रिसर्च गरिरहेको छ यो समयमा।
अब यो गरिरहेको छ होइन। यहीले गर्दाखेरि नै हामीले के हो भन्दाखेरि यी जसरी कृष्णमूर्ति पद्धति होइन, जसरी चाहिँ अरू पद्धतिहरू छन्, अरू पद्धतिहरूले मान्दैनन् होइन, अरू पद्धतिहरू यस्ता छन् भन्ने कुराहरू सबै चिज आफ्नो ठाउँमा ठिक छन् होइन। तर के हो भने यही हो भनेर संसारमा कसैले कसैलाई पनि जबरजस्ती गर्न मिल्दैन। तर यति कुरा हो होइन, स्वतन्त्रता जस्तै मलाई पनि, म पनि आफै पनि कृष्णमूर्ति पद्धति पनि मैले आफूले केही समय अध्ययन गरेँ त्यसलाई बुझ्नको लागि होइन।
स्वतन्त्रताको कुरो छ।
अब अध्ययन गर्दाखेरि कृष्णमूर्ति पद्धति पनि अब वैदिक ज्योतिष भनेर हामीले भनिन्छ होइन, एकदम धेरै सुनिरहेको शब्द चाहिँ के हो, वैदिक ज्योतिष।
वैदिक ज्योतिष
भनेपछि वैदिक ज्योतिष भनेको चाहिँ एउटा सबै चिजको खानी हो, आलुलाई जतातिर लगाएर पनि मिलाउँदाखेरि मिल्छ भने जस्तै वैदिक ज्योतिष, ज्योतिष पढ्नु छ अथवा यो अकल्ट साइन्समा लाग्नु छ कुनै पनि तरिकाले भने यो अकल्टको क्षेत्रमा वैदिक ज्योतिष, त्यसमा पनि अझै केही गरी विश्व ब्रह्माण्डको बारेमा, बाहिरको बारेमा बुझ्छु होइन।
खाने हो,
यो पात हल्लिरहेछ, किन हल्लिरहेछ होला भनेर कसैले सोध्छ भने त्यसले ज्योतिष पढ्नुपर्छ होइन।
पढ्नुपर्छ।
अब यो चिज यहाँ फुलिरहेछ, एउटा फुल फुल्यो अर्को फुल फुलेन, किन फुलेन भनेर हेर्नु पर्यो। त्यो कसैलाई शङ्का आयो भने त्यो ज्योतिष पढ्नु पर्यो, त्यसको उत्तर ज्योतिषमा छ होइन।
हो। अब म तपाईँसँग थोरै अर्को प्रसङ्ग निकाल्न चाहन्छु। विशेष गरेर अहिले नेपालमा इभन भारतमा पनि के देखिन्छ भन्दा माता आयो अथवा देवता उत्रियो भन्ने गरेको ठाउँ ठाउँमा व्यक्तिहरूले आफ्नो थान बनाउने गरेको। हुन त अब यसमा तपाईँको इन्डियाका अहिलेका निकै चलेका बाबा भनौँ होइन, धीरेन्द्र शास्त्रीले समेत अब हनुमानको विशेष आफू केही प्रतिनिधि भएको दाबी गरिरहेको पाइन्छ। यो माता उत्रिने अथवा माता उत्रिएर देवता उत्रिएर व्यक्तिले भविष्यको कुराहरू बताउन सक्ने, कुनै व्यक्तिको समस्या हल गर्न सक्ने कुरामा कतिको सत्यता छ?
यो बार बार एउटै कुरा दोहोरिन्छ। ज्योतिष भनेको चाहिँ आँखा हो होइन। ज्योतिषले के गर्छ, देख्छ होइन।
मलाई त
ठ्याक्कै पोइन्ट, हजुरकै पोइन्टको उत्तर मैले खोज्तिर जाँदैछु होइन। ज्योतिषले देख्छ भनेपछि भोलिको चिज देख्छ होइन। एउटा ज्योतिष हो होइन, ज्योतिषले भोलिको चिज देख्छ भनेपछि भोलि कसैलाई माता उत्रेला भन्ने कुरा मैले भनिहालेँ। मेरो अगाडि, हाम्रो अगाडि भएको रुखको लचकता कतातिर छ भन्ने कुरा पनि हामीलाई ज्योतिषबाट थाहा हुन्छ। भनेपछि त्यो माता हुने काम्ने कस्तो इनर्जी शरीरमा छ हैन, कस्तो इनर्जीले चाहिँ उसको भित्रदेखि चाहिँ शरीरलाई चाहिँ कमाइरहेको छ, भाइब्रेट गरिरहेछ भन्ने कुरा थाहा नहुने त कुरै भएन हैन। यतिसम्म डिपली थाहा हुन्छ कि मान्छे कुन मन्दिरमा जाँदाखेरि काम छ, कस्तो प्रसङ्गमा काम छ, त्यसको शरीरमा कम्पन आउने स्थिति अथवा ठाउँ, इनर्जी कस्तो ठाउँ हो भन्ने कुरा हामीले पहिल्यै आकलन गरेर कुण्डलीमा भन्न सक्छौँ। अझ यतिसम्म कि पहिले नै हामीले यो व्यक्ति यो समयमा काम छ पनि भन्न सक्छौँ। अब थोरै ज्योतिष बुझ्नेको लागि एउटा सूत्र पनि, यो अष्टम स्थानमा भएको ग्रहले हामीलाई त्यसलाई अहिले अब अहिलेको भाषामा भन्दा हामीले इन्ट्युसन पावर भन्छौँ होइन। त्यो एउटा आध्यात्मिक शक्ति, एउटा भित्रदेखिको आफ्नो भनौँ एउटा तपस्याको बल भने जस्तै हो इन्ट्युसन पावर होइन। त्यसले चाहिँ अब ठ्याक्कै त्यसले त्यो इन्ट्युसन पावरले गर्दाखेरि पनि मान्छेलाई चाहिँ धेरै सपोर्ट हुन्छ, धेरै चिजहरू हुन्छ होइन। अनि अब यस्तै यस्तै प्रसङ्गहरू छन्, धेरै चिजहरू छन् होइन।
जस अब यी सबै सूत्रहरू हामीले तपाईँसँग पोडकास्टमा त तपाईँले भनेर भ्याउन सक्नुहुन्न, किन अथाह ज्योतिष छ
होइन, अब त्यो अष्टम छ अथवा छ, तर यो हेर्नेलाई मात्रै पनि अष्टम स्थानमा भएको ग्रहले चाहिँ के गर्छ, मान्छेलाई इन्ट्युसन पावर दिन्छ।
अथवा माता
त्यहाँ विशेष माता बन्नुमा पनि त्यो अष्टम स्थान नै हो होइन, अष्टम स्थान।
हो।
अनि माता त बन्यो, जस्तै अब यहाँ सामान्य व्यक्तिलाई माता भन्ने कुरा थाहा हुन्छ होइन। अब हामी त्यसैको विशेषज्ञ हो अथवा माता कसरी बन्छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ, हामीले त्यो विषयमा रिसर्च गरिरहेछौँ होइन। धेरैवटा रिसर्च हाम्रा सक्सेस पनि भइसक्यो। आजसम्म जतिवटाको हामीलाई भनौँ न प्रत्युत्तर आएको छ त्यतिमा नमिलेको कुरै छैन होइन। नमिलेको अथवा नमिल्ने कुरा पहिल्यै हामीले भन्दैनौँ होइन। जुन कुरा हामीले रिसर्चमै छौँ त्यो कुरा हामीले पहिल्यै मान्छेलाई प्रेडिक्सन गर्दै गर्दैनौँ। जब प्रेडिक्ट गऱ्यौँ त्यसपछि नमिल्ने भन्ने एकदमै कम छ, जसको प्रत्युत्तर आयो त्यसको आजसम्म मिलेकै छ होइन। केही गरी हजुरको कसैको पनि कुण्डली, जस्तै माताको कुरा आयो होइन, पहिला पोइन्टेड नै शब्द नै माता भन्ने शब्द आयो होइन।
हो हो, माता धामी झाँक्री यी सबै कुरालाई चाहिँ
माता भन्ने शब्दको लागि चाहिँ माता धामी झाँक्री सबैलाई समेट्दाखेरि अष्टम भाव हो, मातालाई नै समेट्दाखेरि चाहिँ शुक्र भन्ने ग्रह हो।
हो।
शुक्रले अष्टम स्थानसँग सम्बन्ध राख्यो भने कुण्डलीमा होइन, अष्टम भावसँग सम्बन्ध राख्यो भने त्यस्तो व्यक्तिलाई माता भन्ने, विशेष माता भन्ने बित्तिकै देवीको, लक्ष्मीको, महालक्ष्मीको, अझ विशेष गरी पनि दुर्गा, काली, भगवतीको चाहिँ शक्तिहरू, इनर्जीहरू चाहिँ शरीरमा आउने गर्छ।
आउन सक्ने।
र अष्टम स्थानमा शुक्रले सम्बन्ध बनाइरहेको छ भने त्यस्तो व्यक्तिको शुक्रको दशा, अन्तर्दशा, शुक्रको गोचर अष्टम भावमै जाँदाखेरि आफ्नो कुण्डली, राशि कुण्डली, लग्न कुण्डली अनुसार अष्टम भावमै जाँदाखेरि त्यो व्यक्ति काम्छ है।
ठिक छ।
अब त्यो काम्नको लागि अनि सँगसँगै धामी झाँक्रीको लागि अरू अरू ग्रहहरू हुन्छन्, सबै ग्रहले सबै फरक फरक असर गर्छन्। र अष्टम स्थानमा भएको ग्रहले चाहिँ विशेष गरी इनर्जी दिने हो। त्यहाँ भएको बृहस्पति भन्ने ग्रह हुन्छ जुन एउटा कुण्डलीमा, त्यसले चाहिँ वाक सिद्धि प्रदान गर्छ। बृहस्पति र बुधले केही गरी माता बन्ने योग त छ होइन, तर वाक सिद्धि हुने योग छैन भने माता त बन्छन्, जटा त पाल्छन् होइन, तर दुई चारवटा केही चिज यस्तो हो भनेर दुई चारवटा पैसा टिक्दैन होइन, कसको हातमा पैसा टिक्छ होइन, होइन पैसा टिक्दैन होइन, हजुरको पैसा टिकेन, पैसा टिकेन भनेपछि यस्तो गर्नुहोस् भनेर भन्ने
पैसा त्यो त जनरल हो, यो कुरा पनि एउटा छ होइन। हो, तपाईँलाई झनक्क रिस उठ्दो रहेछ। एउटा प्रिडिक्सन प्राय ज्योतिषीहरूले दिने गरेको पाइन्छ होइन, मतलब माताहरूले जहाँ चाहिँ यो दिने गरेको, तपाईँको हातमा पैसा टिक्दैन, तपाईँलाई झनक्क रिस उठ्छ, तपाईँको घरमा शान्ति छैन। यो तिनवटा पोइन्ट चाहिँ लगभग तपाईँको सबैलाई चाहिँ मिल्ने गर्छ।
मिल्छ होइन। त्यही भएर अब यो भनौँ न त्यो पैसा टिक्दैन भन्ने जस्ता कुरा गरेर कसैले रेमेडी दिइरहेछ हजुरलाई भनेपछि त्यो रेमेडीको पछि हजुर लाग्न ठिक छैन। जसरी मैले भनिहालेँ, क्यान्सर भएको मान्छेलाई पनि पेट दुख्छ, छाती दुख्छ, त्यसले मेडिकलमा गएर दबाई लिने होइन, मेडिकलमा गएर दबाई, सामान्य मेडिकलमा गएर मलाई क्यान्सर भएको भन्ने कुरा केही पनि इन्फर्म नगरिकन मेडिकलको सामान्य मेडिकलको डक्टरलाई चाहिँ हामीले मेरो पेट दुख्यो, छाती दुख्यो भनेर भन्यो भने त्यसले पेट दुखेकै दबाई दिन्छ, उसलाई यो क्यान्सर भएर भित्र घाउले खाइरहेछ, दुखिरहेछ भन्ने कुरा थाहा हुँदैन भने जस्तै हो होइन।
म यो तपाईँले अघि नै प्रश्न पारिसक्नुभयो, दोहोरियो कुरा। ठिक छ। म तपाईँसँग एउटा अर्को एकदमै गहन विषयमा फेरि एउटा प्रश्न राख्न चाहेँ, किनभने यो प्रश्नले एक समय सामाजिक सञ्जाल पनि तातेको थियो र विशेष गरेर ज्योतिषको फिल्डमा, मेडिकलको फिल्डमा काम गर्ने व्यक्ति, डक्टरहरू, ज्योतिषहरूबिच पनि निकै चर्चाको विषय थियो। विषय के हो भन्दाखेरि अहिलेको जेनेरेसनमा जुन नयाँ बच्चाहरू जन्मिरहेका छन् यसमा सुस्त मनस्थितिका बच्चाहरूको सङ्ख्या बढ्दो छ। बच्चामा सुस्त मनस्थितिको लक्षण देखिनु कमन भइसकेको छ र यसलाई चाहिँ विशेष गरेर नामै लिएर भन्नुपर्दा हरिहर अधिकारीले चाहिँ यो विशेष गरेर अस्ट्रेलिया गएर बस्ने, अमेरिका गएर बस्ने क्रममा त्यहाँको भूगोलको प्रभावले गर्दा चाहिँ त्यहाँबाट गर्भधान भएर आएको व्यक्तिमा सुस्त मनस्थिति हुन सक्छ भनेर उहाँले भन्नुभएको पनि थियो। र त्यस विषयमा अन्य ज्योतिषीहरूसँग त्यो कुरालाई लिएर वाद विवाद पनि सोसियल मिडियामा देखियो। ठ्याक्कै भन्दा यो निकै ठुलो जटिल समस्या छ, सुस्त मनस्थितिका बच्चाहरू जन्मिरहेका छन्, यसको पछाडिको ज्योतिषीय कारण के हो? के त्यस्तो ज्योतिषीय कारणलाई हामीले हेरेर पहिले नै निराकरण गर्न सकिन्छ वा सुस्त मनस्थितिको बच्चा जन्मिने जुन समस्या हो त्यसलाई हामीले ज्योतिषीय रेमडीबाट वा ग्रह शान्तिबाट हल गर्न सक्छौँ? यसमा तपाईँले प्रश्न पारिदिनु पर्यो।
जस्तै के छ भने एउटा हजुरहरूलाई सामान्य अब यो भिडियो ज्योतिष हुनेले नै हेर्नुहुन्छ होइन, अथवा कसैले ज्योतिषसँग सम्बन्ध राख्नेले नै हेर्नुहुन्छ। एउटा ज्योतिषको विश्वविद्यालय अन्तर्गत ज्योतिष विषयको पढाइ हुने पुस्तक छ लघु जातकम भन्ने पुस्तक। अनि त्योभन्दा अर्को ब्याचलर लेभलमा पढाइ हुने, शास्त्रीमा पढाइ हुने एउटा बृहत जातकम भन्ने पुस्तक छ। यो चाहिँ दुइटै बराहमिहिर भन्ने ज्योतिषीले लेख्नु भएको र बराहमिहिरजीले रचना गर्नुभएका यी दुईवटै ग्रन्थहरू एकदमै अहिलेको समय सान्दर्भिक छन् होइन। अनि यो समय सान्दर्भिक चाहिँ किन भन्दा सबैभन्दा पछिल्लो समय रचना भएका ग्रन्थ हुन् यी दुइटै। र बराहमिहिरजीका अरू पनि धेरैवटा ग्रन्थहरू छन्। अनि यही लघु जातकम र बृहत जातकम, अहिले हाम्रो बृहत जातकमको अनलाइन कक्षा पनि चलिरहेको छ। हाम्रो कक्षाको समय 6 महिनाको थियो, तर हाम्रो 1 वर्ष पुग्न लागिसक्यो। त्यो विषयवस्तु कन्टेन्ट नसकिएको हुनाले हाम्रो क्लास 6 महिनाको क्लास 1 वर्षभन्दा पनि अझै लामो समय जाने पनि भएको छ। र अब त्यही लघु जातकम र बृहत जातकममा यस्ता विषयहरू अन्त पनि धेरै छन्, तर पछिल्लो समयको एकदमै ठ्याक्कै इङ्कित गरेर फलित गर्न सकिने ग्रन्थ चाहिँ बृहत जातकमलाई मानिन्छ, धेरै आचार्यहरूले मान्नुहुन्छ। र हामीलाई पढाउँदाखेरि पनि गुरुजीले पहिला सुरुमा जाने बित्तिकै बृहत जातकम पढ्ने हो भनेर बृहत जातकम पढाउनु भएको। र त्यहाँ चाहिँ प्रष्ट रूपमा के लेखिएछ भने अब ज्योतिषमा त फेरि कुरा कहाँदेखि आउँछ भने मान्छेलाई गर्भधारण गर्ने बेलादेखि आउँछ है। गर्भधारण गर्ने बेला कस्तो समयमा गर्भधारण भयो भने कस्तो बच्चा जन्मिन्छ भन्ने कुरा सबै चिज पहिल्यै थाहा हुन्छ। जस्तै गर्भे चिना लेख्ने भन्थे पहिला पहिला होइन, पहिला पहिला गर्भे चिना लेख्ने भन्थे। अनि सँगसँगै 16 संस्कारहरू छन्। संस्कारहरू जस्तै हामीले जनै लगाइन्छ, जनै लगाए जस्तै, भात खुवाए जस्तै, भात खुवाइ भने जस्तै, कपाल काटे जस्तै 16वटा संस्कार हुन्छन्। त्यो मध्ये चाहिँ एउटा उपनयन भन्छ होइन। उपनयन भनेको चाहिँ जनै लगाउने कर्मलाई उपनयन भन्छ होइन। त्यो उपनयन कर्म भनेको चाहिँ नयन भनेको आँखा होइन, उप भनेको चाहिँ हाम्रो यो आँखा बाहेक अर्को ज्ञान रूपी आँखा सुरुवात गर्नलाई वेद चाहिँ ज्ञान, त्यो ज्ञानलाई वेदलाई पढ्ने अधिकार चाहिँ जनै लगाएपछि पाउने भएको हुनाले यसलाई पनि उपनयन संस्कार भनिन्छ एउटा होइन। अनि अब यस्तै गरी 16 संस्कारहरूमध्ये एउटा यो जनै लगाइसकेपछि होइन, विवाह गरिसकेपछिको एउटा संस्कार हो, जुन चाहिँ हामी सुस्त मनस्थितिका बच्चा अथवा राम्रा बच्चा जन्माउनको लागि प्रोसेस सुरु हुन्छ होइन। त्यो गर्भधारणको प्रक्रिया नै अब गुरुकुल, अहिले म गुरुकुलमा अध्यापनरत छु होइन। गुरुकुलमा पढाइरहँदा अध्यापन गराइरहँदा यहाँका बच्चा बच्ची एकदमै साना छन्, उनीहरूलाई गर्भधारण भने के हो भन्ने पनि थाहा छैन। र पनि हामीले विषयवस्तु चाहिँ प्रस्तुत गर्नुपर्छ, पढाउनुपर्छ। र साँच्चै हजुरले सोधेको प्रश्नको उत्तर जसलाई चाहिएको छ त्यसले त्यो पुस्तक पढ्न आवश्यक छ। त्यो चाहिँ कर्मकाण्डीय प्रक्रिया हो र आफूलाई त्यही चिज जान्न, त्यसैको विशेषज्ञ बन्न आवश्यक छैन।
मैले तपाईँसँग जान्न चाहे, यदि कोही व्यक्ति, तपाईँ एज अ विशेषज्ञ हुनुहुन्छ, यदि कोही व्यक्तिले तपाईँसँग आएर सुस्त मनस्थितिका समस्या लिएर आयो भने के सुस्त
त्यो चिज सोधेर होइन, पहिला सुरुमा त जन्मिने प्रोसेस मैले थोरै भन्छु, अनि त्यसपछि हजुरलाई यसको बारेमा पुरा जानकारी दिन्छु।
हजुर, ठिक छ।
जस्तै बच्चा जन्मिने बेलैदेखि प्रोसेस हुन्छ। त्यो गर्भधारणको प्रक्रिया पहिला सुरुमा मुहुर्त हेरिन्छ, त्यसमा ज्योतिषको पनि सहायता हुन्छ होइन। कर्मकाण्ड एउटा भनौँ न, कर्मकाण्डीय हिसाबले त्यो कर्मकाण्डको प्रक्रिया अन्तर्गत पूजा गरेर गर्भधारण गर्ने प्रक्रियाहरू पनि हुन्छन्। अनि सँगसँगै ज्योतिषीय आधारमा चाहिँ ज्योतिषमा कुण्डलीमा ग्रह कस्तो चलिरहेको छ भन्ने पनि हुन्छ। सँगसँगै पञ्चम स्थानमा जति बेला बृहस्पतिले भूमिका खेल्छ त्यति बेला गर्भधारण हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यति बेलाको गर्भ एकदमै राम्रो हुन्छ। र सुस्त मनस्थितिको बच्चा जन्मिने भन्ने कुरामा चाहिँ अब हामी बल्ल अब गर्भधारण भयो, गर्भधारण हुने बेलादेखि नै असर गर्दो रहेछ। अनि गर्भधारण भइसकेपछि फेरि जस्तै गर्भधारण भइसकेपछि 4 महिनापछि ठुल्ठुला पूजाहरू, यज्ञ याग आदिमा, ठुल्ठुला मन्दिरहरूमा नजानु भनिन्छ होइन। पूजा व्यक्तिले चाहिँ, व्यक्ति गर्भवती छन् होइन, गर्भवती भएको बेलामा त्यो व्यक्ति चाहिँ जस्तै देवीको मन्दिरमा गइन् होइन, शिवजीको मन्दिरमा गइन् भने अझै त्यसलाई पनि देवीको मन्दिरमा चाहिँ विशेष गरी गर्भवती महिलाहरू नजानु भन्ने गरिन्छ होइन। शिवको मन्दिरमा नजानु, देवीको मन्दिरमा नजानु, विष्णुको मन्दिरमा पनि नजानु होइन। यसरी 6 महिना कटेपछि ठुल्ठुला देवालयहरूमा तीर्थहरूमा कहीँ पनि जान हुँदैन हैन। र मेरो आफ्नै अनुभवमा पनि देवीको मन्दिरमा बच्चा गर्भवती अवस्थामा देवीको मन्दिरमा गएपछि पछि अझै यो चाहिँ सुस्त मनस्थिति होइन, लुला लङ्गडा नै जन्मिएको मसँग उदाहरण छ। मैले हजुरहरूलाई धेरैजना मसँग अनलाइन कक्षा गर्नेलाई मैले यसको बारेमा जानकारी पनि गराएको छु। डेट अफ बर्थ सहित हामीले सबै त्यसको डाटाहरू राख्छौँ र त्यसको बारेमा हेरि पनि रहेछौँ, रिसर्चहरू पनि गरिरहेछौँ होइन। अनि अब एक थरी हुन्छ त्यो जन्मिने गर्भधारणको प्रक्रियादेखि सुरु हुन्छ, अनि अर्को थरी हुन्छ गर्भधारणको पुरा अवधिभरि चाहिँ त्यो व्यक्ति कस्तो ठाउँमा गयो, कस्तो ठाउँमा चाहिँ त्यो व्यक्तिले केही चिज जस्तै डिजे बजिरहेछ होइन, डिजे बजेको ठाउँमा गर्भधारण भएको व्यक्ति गयो भने जुन शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ भित्र गर्भमा बच्चाको विकास भइरहेको थियो त्यो प्रक्रियामा त्यो भाइब्रेसनले गर्दाखेरि भित्रका अङ्ग प्रत्यङ्गहरू जस्तै माटो मुछेर राखेको माटो होइन, त्यो माटो हिलो माटो छ, तपाईँले त्यसलाई भाइब्रेट गरिदिनु भयो भने के गरिन्छ, माटो हल्लिएर सम्म बन्छ भने जस्तै ती बन्दै गरेका भर्खर भर्खर बन्दै गरेका अङ्ग प्रत्यङ्गहरू पनि त्यो चाहिँ थिलो फिलो हुन्छन् क्या, जसरी माटो चाहिँ जम्छ होइन, तल चाहिँ लेभलमा आउँछ भाइब्रेट गर्दाखेरि, त्यस्तै गरी नै ती अङ्ग प्रत्यङ्गहरू पनि त्यति बेला चल्छन् भित्र अनावश्यक रूपमा बाहिरको भाइब्रेसनले गर्दाखेरि चल्यो भने भित्रका अङ्ग प्रत्यङ्गहरू हुन्छ नि। अब योमा त यो त वैज्ञानिक कारण अझै मेडिकलले पनि यसलाई धेरै तरिकाले व्याख्या गरिन्छ। सँगसँगै अब ज्योतिषीय आधारमा जाँदाखेरि चाहिँ ज्योतिषमा व्यक्तिलाई गर्भधारण हुने समय पहिल्यै चिज अनुमान गर्न सकिन्छ। जस्तै यो व्यक्तिले गर्भधारण गर्ने अवस्था प्राप्त गर्छ, जस्तै हजुरको बिहे भएको छैन, हजुरको एक वर्षपछि हजुरको छोरा जन्मिने योग छ होइन, एक वर्षपछिको निश्चित लिमिटेड समयभित्र हजुरले कोही न कोही केटीसँग गर्भधारणको प्रोसेस गर्नुहुन्छ भन्ने कुरा अहिले थाहा पाउन सक्छौँ होइन। भनेपछि अब त्यो बेलाको गर्भधारणको प्रोसेसले हजुरले कहाँ पुर्याउँछ, बच्चा कस्तो जन्माउँछ भन्ने पनि पहिले थाहा हुन्छ। भनेपछि एक तरिकाले ज्योतिष भनेको चाहिँ भोलिको दिन हेर्छ, ज्योतिषले भोलिको दिन हेर्छ। भोलिको दिन हेर्दाखेरि केही गरी गलत चिज छ भनेपछि सावधान हुन सकिन्छ, त्यसको लागि प्रक्रियाहरू अपनाउन सकिन्छ होइन।
सावधान।
दबाई खाएर काम गर्छ भने त्यो दबाईले लामो समय, कुनै समय दबाईले लामो समय लाग्छ, कुनै समय दबाईले खाँदा खाँदै ठिक हुन्छ भने जस्तै ज्योतिषमा पनि त्यस्ता धेरै खालका प्रक्रियाहरू छन् जुन प्रक्रिया लङ टर्म पनि एकदमै लामो समय जान सकिन्छ। जस्तै कसैले 12 वर्ष स्वस्थानी गरेर मैले छोरा पाएँ भन्नुहुन्छ होइन, भन्नुहुन्छ, त्यो सुनिराखेको छ होइन,
हो हो, धेरै धेरै प्रसङ्ग सुन्ने गरिन्छ। 10 वर्ष 12 वर्षसम्म छोराछोरी नभएको, सन्तान नभएकोले भाकल गरेर स्वस्थानीको व्रत लिएर यसरी सन्तान भयो भन्ने कुरा धेरै सुन्न पाइन्छ।
धेरै सुनिन्छ होइन। त्यो उपायले काम गर्छ, मेडिकलको दबाईले काम गर्छ भनेपछि यो चाहिँ अझै त्योभन्दा पनि तगडा छ। यसले चाहिँ हामीले ग्यारेन्टी 100मा 100% ग्यारेन्टी गर्न सक्छौँ होइन कि यस्तो हुन्छ भनेर। तर ज्योतिष भनेको चाहिँ के हो भने ज्योतिषले चाहिँ भोलिको दिन देख्छ, गलत बाटोमा जाँदै गरेको व्यक्तिलाई रोक्छ भनेपछि प्रकृतिको नियमलाई ज्योतिषीले अलिकति विचलित गरिदिन्छ क्या है, हजुर गर्छ।
सावधान गर्छ, थोरै हस्तक्षेप गर्छ। हो
त्यो गर्न सक्ने अधिकार पनि, गर्न सक्ने अधिकार, गर्न सक्ने सबै चिज क्यापेसिटी चाहिँ ज्योतिषीभित्र ज्योतिषीमा हुन्छ। त्यसको लागि साधनाको आवश्यकता हुन्छ, त्यसको लागि सबै चिजको आवश्यकता हुन्छ। जति मैले कुण्डली हेरेर प्रेडिक्सन गर्दै गएँ त्यति मेरो आफ्नो भित्रको आफ्नो आन्तरिक शक्ति, मैले गरेको जप, मैले गरेको तप चाहिँ कम हुँदै जान्छ होइन। त्यस्तै कम हुँदै जान्छ। अब व्यक्तिले हामीले यहाँ यस्तै गरी हेर्दै जाँदाखेरि सुस्त मनस्थिति हुनुमा चाहिँ विशेष त्यो मैले अघि लघु जातकम र बृहत जातकमको कुरा गर्दै थिएँ, हाम्रो कुरा प्रसङ्ग यस्तै लामो मोडियो होइन। अलिकति फेरा मारे पनि यो कुरा राम्रोसँग ध्यान दिनुभयो भने यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि हो। सँगसँगै गर्भको अवस्थाको गर्भधारण भएपछि त्यसले कति दिनसम्म कुन ग्रहले चाहिँ लिमिटेड टाइमभित्र कुन ग्रहले चाहिँ त्यो बच्चालाई प्रतिनिधित्व गरिरहेको हुन्छ र उसलाई वृद्धि विकासको क्रममा चाहिँ मद्दत गरिरहेको हुन्छ भन्ने कुरा त्यो लघु जातकम र बृहत जातकममा प्रष्ट लेखेको छ होइन। त्यो अनुसारले जस्तै सुस्त मनस्थिति हुनुमा चाहिँ व्यक्तिको मानसिकताको विकास हुने भनेको चाहिँ बुध भन्ने ग्रहले हो, जुन चाहिँ हाम्रो गर्भभित्रै प्रोसेस चलिरहेको हुन्छ।
ठिक छ।
त्यो बेलामा पहिलो महिना शरीरको विकास हुन्छ, दोस्रो महिना चाहिँ त्यहाँ हड्डीहरू अनि रौँहरू, अङ्ग प्रत्यङ्गहरू, नसाहरू उत्पादन हुँदै हुँदै जान्छ र अन्तिममा गएर जन्मिने प्रोसेससम्म हुन्छ। त्यो बिचको प्रत्येक कालखण्डलाई चाहिँ निश्चित निश्चित ग्रहले हेर्छ अनि त्यो ग्रहमध्ये चाहिँ बुध ग्रह कमजोर भयो भने जस्तै त्यो यो सुस्त मनस्थिति चाहिँ अहिले थाहा पाइएको मात्रै हो है, किनभने सुस्त मनस्थिति गराउने चाहिँ बुध ग्रह हो होइन। बुध ग्रहले सुस्त मनस्थिति गराउँछ भनेपछि बुध ग्रह अस्त हुने चान्स पनि एकदमै धेरै हुन्छ, किनभने बुध ग्रह सूर्यको नजिक बस्छ होइन, सूर्यको नजिकै बस्ने सबैभन्दा नजिकको ग्रह बुध हो। भनेपछि बुध ग्रहले चाहिँ सुस्त मनस्थितिको, जस्तै अहिले सुस्त मनस्थितिमा एन्जाइटी अटिजम छन् होइन। यो मध्ये चाहिँ एकदमै जस्तै जसको आमाको माताको कुण्डलीमा केही गरी बुध कमजोर छ, बुध अस्त छ, बुध नीच छ होइन, बुधसँगै अरू कुनै ग्रह छ भने त्यस्ताको बच्चा बच्चीलाई चाहिँ के हुन्छ, जस्तै बुध ग्रह कमजोर हुनु भनेको चाहिँ हजुरको शरीरमा कुनै भिटामिन कम हुनु, जुन भिटामिनले चाहिँ आउने बच्चालाई अथवा टाठो बाठो हुनलाई सुस्त मनस्थिति हुनबाट चाहिँ सुस्त मनस्थिति नभएको राम्रो साँच्चैको एउटा एकदम भनौँ न राम्रो क्वालिटीको मनस्थिति भएको मान्छे जन्माउने चाहिँ बुध ग्रह भनेपछि आमाको कुण्डलीमै त्यो चिज कमजोर छ भनेपछि छोराछोरीको कुण्डलीमा त्यो कम हुनु स्वाभाविक पनि भयो होइन। अनि सँगसँगै ऊ आफू जन्मिने बेलाको पनि समय छ, फेरि त्यति बेला बुध कमजोर भयो भने पनि जन्मिने बेला राम्रै जन्मिएको बच्चा होइन, राम्रै 2.5 किलो 3 किलोको जन्मिएको बच्चा केही समयपछि फेरि त्यसको शरीरको वृद्धि विकास, मानसिक वृद्धि विकास चाहिँ कम हुन पनि सक्छ।
हजुर।
त्यो चाहिँ जन्मिएपछि पनि फरक हुन्छ, पहिला पनि फरक हुन्छ। अब मेन मुख्य कुरा भनेको चाहिँ यो कुरा पहिले थाहा पाउन पनि सकिन्छ, सबै चिज गर्न सकिन्छ होइन। ज्योतिषीले देख्छ भनेपछि त्यो कति भोल्टको लाइट हो भन्ने ज्योतिषीलाई ज्योतिषी अनुसार फरक हुन्छ होइन।
यसमा ज्योतिषीय हिसाबबाट यसको उपचारको पद्धतिमा र सावधानको पद्धतिमा हामी जान सक्छौँ।
उपचारको सक्छौँ।
र हजुरले आज हामीलाई निकै नै बहुमूल्य समय दिनुभयो र जुन ज्योतिषीय विषयको आज हामीले उठान गऱ्यौँ यो वास्तवमै समाजलाई वर्तमान परिप्रेक्ष्यमा प्रतिनिधित्व गर्ने शब्दहरू थिए र सर्वसाधारण व्यक्ति जसले ज्योतिषको बारेमा केही पनि जान्नुहुन्न उहाँले पनि यो भिडियो हेरिसकेपछि धेरै कुराहरू नलेजको रूपमा आर्जन गर्नुभयो होला र आगामी दिनमा ज्योतिषीय विषयबाट हामीले कसरी फाइदा लिन सक्छौँ वा ज्योतिषीय परामर्शको के महत्त्व छ भन्ने कुरा उहाँहरूले बुझ्नुभयो होला भन्ने म ठान्दछु। र अन्तिममा अब यत्रो समय दर्शकले कार्यक्रम हेरिसकेपछि उहाँहरूलाई केही त दिनु पर्यो। म तपाईँसँग एउटा यस्तो जनरल रेमेडी माग्न चाहन्छु जसलाई हाम्रो कार्यक्रम हेर्ने प्रत्येक दर्शकले आफ्नो घरको सुख शान्तिको लागि, आफ्नो जीवनको प्रगतिको लागि गर्न सकुन्। त्यस्तो जनरल रेमेडी जसलाई सबैले गर्न सकुन्, एउटा रेमेडी तपाईँले हाम्रो दर्शकलाई उपहार स्वरूप दिनुहोस् भन्ने मेरो आह्वान छ, आग्रह छ।
यहाँ अघि हजुरले वास्तुको कुरा उठाउनु भयो होइन, वास्तुको कुराले चाहिँ कतिको असर गर्छ भन्ने कुरा मैले त्यहीसँग सम्बन्धितै रहेर थोरै कुरा केही कुरा भन्छु। त्यो यो चाहिँ फेरि यो राशिको मान्छेले यस्तो भन्ने कुराहरू भन्ने चाहिँ छन् होइन, राशि अनुसारका प्रेडिक्सनहरू त्यस्तै पनि हुनसक्छ। फेरि यसलाई गलत तरिकाले प्रयोग जनरल जस्तै वास्तुको अघि कुरा गर्नुभयो, हामीले यत्रो लामो समय कुरा गऱ्यौँ, लहर तान्दा पहर घर्किन्छ होइन, यो प्रसङ्ग नै यस्तै हो, विषय नै यस्तै हो होइन।
जनरल रेमेडी दिनु पर्यो, सबैले गर्न सक्ने। म सर्टकटमा बताइदिनुहोस्।
अनि अब यहाँ वास्तुको कुरामा चाहिँ वास्तुमा चाहिँ जस्तै पूर्व र उत्तर भनेको चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट ठाउँ हो होइन। पूर्व र उत्तरले हामीलाई घरमा सुख शान्ति समृद्धि हामीले प्राप्त गर्ने अवसरदेखि लिएर हरेक चिजमा पूर्व र उत्तरको भूमिका हुन्छ। र पूर्व र उत्तरको भूमिका अरू दक्षिण र पश्चिमको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। पूर्व र उत्तरदेखि प्राप्त गरेको चिज दक्षिण र पश्चिमबाट चाहिँ के गर्न सकिन्छ, त्यसलाई स्थिर राख्न सकिन्छ अनि निरन्तरसम्म त्यसको भोग गर्न सकिन्छ। भनेपछि दक्षिण र पश्चिम पनि त्यत्तिकै इम्पोर्टेन्ट त छन्, तर त्यहाँ जस्ता खालका चिजहरू राख्दाखेरि पनि त्यति धेरै खासै असर गर्दैन। र पूर्व उत्तर हामीले एकदमै राम्रोसँग सफा राख्न सक्छौँ, सफा राख्न सक्छौँ।
पूर्व उत्तर दिशालाई हामीले सफा राख्नु पर्यो।
सफा राख्यौँ भने जस्तै अब यो हजुरहरूलाई पूर्व उत्तर सफा राख्ने त त्यो सधैँ सुनिरहेको भनिरहेको कुरा हो। उत्तरमा फोहोर राख्नुभयो भने चाहिँ हजुरको घर बैङ्कमा राख्नु भएको छ भने लिलामी हुनसक्छ होइन। हजुरको घरमा कोही मान्छे बिरामी भयो, हजुरसँग लाखौँ करोडौँ रुपियाँ खातामा छ, तर घरमा छोरो बिरामी हुँदा 5000 रुपियाँ लिएन उपचार गर्न जानु पर्यो भनेर पल्लो घरको मान्छेसँग हात थाप्नुपर्छ होइन।
जनरल रेमेडी गुरुको तर्फबाट यसलाई म अझै संक्षिप्त रूपमा यहाँ चाहिँ स्पष्ट पार्न चाहे।
उत्तरतिरकोले
गुरुको हामी सबैको लागि जनरल रेमेडी के छ भने हाम्रो घरको उत्तर पूर्व दिशालाई हामीले सकेसम्म सफा हल्का राख्नुपर्छ र यदि तपाईँले त्यहाँ फोहोर वस्तु राख्नुभएको छ वा त्यहाँ तपाईँले भारिलो वस्तु राख्नुभएको छ भने आज नै त्यसलाई सफा गर्नुहोस्। त्यसले तपाईँको जीवनमा सुख शान्ति ल्याउन र हुन सक्ने दुर्घटना एवं हानिबाट बचाउन मद्दत गर्छ, होइन गुरु?
होइन, फेरि दुर्घटना हानिबाट बचाउँदैन होइन। त्यसले सबै चिज आफ्नो आफ्नो महत्त्व छन्।
जे होस् यसले चाहिँ राम्रो गर्छ।
सबैभन्दा पूर्व र उत्तरले कसैलाई पनि हानि गर्दैन। पूर्व र उत्तर भनेको चाहिँ हाम्रो यो छातीभन्दा माथिको भाग हो, यति कुरा विचार गरौँ होइन। वास्तुमा पनि जस्तै अघि मैले कुण्डलीमा 12वटा भाव हुन्छन्, त्यहाँ हाम्रो शरीर हुन्छ भने होइन।
टुङ्गाउँ है।
अनि अब वास्तुमा पनि हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू हुन्छन्। हाम्रो शरीरको हात दुख्छ भने हामीले वास्तुको हातलाई दुखाइरहेछौँ क्या, पहिला सुरुमा वास्तु पुरुषको हातलाई दुखाइरहेछौँ अनि हाम्रो हात दुखिरहेछ होइन।
भनेपछि तपाईँको मुख्य कुरा यो वास्तुको प्रसङ्ग हामी फेरि अर्को पोडकास्टमा गर्नेछौँ, किनभने अथाह ज्योतिष छ र यो केही समयमा त समेटिन सक्दैन।
अच्छा,
त्यो माथि गुरुको यत्रो वर्षको त्याग तपस्या र अध्ययनलाई हामीले यत्रो सानो भिडियोमा क्याच गर्नु सम्भव पनि छैन।
त्यसैले गर्दा अन्तिम समयमा म दर्शकहरूलाई यो भिडियो हेरे बापत उहाँले दिनुभएको रेमेडीलाई फलो गर्नुहोला, उत्तर पूर्व दिशालाई सफा राख्नुहोला, त्यहाँ फोहोर नगर्नुहोला। यति सावधानी नै तपाईँको जीवनमा सुख शान्तिको लागि सहायक हुन्छ, होइन त गुरु?
पक्कै पनि घरमा पैसा आइरहेको छैन भने पूर्व र उत्तरले पैसा आउँछ, जागिर लागिरहेको छैन भने अपर्च्युनिटी भनेको पूर्व उत्तर हो होइन। जागिर छोराले जागिर लगाइरहेको छैन भन्ने समस्या छ भने त्यो पनि छिटै हुनसक्छ, आजको भोलि नै नहोला होइन। त्यसले दबाईले कतिको काम गर्ने भन्ने पनि छ। तर यो समग्र रूपमा यो एकदमै
हुन्छ गुरु, एकदमै बहुमूल्य समय दिनुभयो र तपाईँसँग भएका अथाह ज्ञानका कुराहरूलाई हामीले थोरै शब्दमा थोरै समयमा समेट्ने एउटा प्रयास गरेका छौँ। यस क्रममा हामीबाट भएका भुलचुकप्रति गुरुसँग क्षमा माग्दै यो कार्यक्रमलाई पूर्ण रूपमा हेरिदिनु भएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद गुरु।
धन्यवाद। अन्तिममा यी सबै कुराहरूलाई एकदमै राम्रोसँग मनन चिन्तन गरेर बुझ्नुहोला। र अब ज्योतिषी एउटा दुईवटा भिडियो हेरेर ज्योतिषी आफै बन्न सकिँदैन। ज्योतिषीको एकदमै राम्रोसँग सल्लाह चाहियो भने नजिकका ज्योतिषीहरूसँग अथवा आफूलाई मन परेका ज्योतिषीहरूसँग आफूले सल्लाह लिएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यस्ता भिडियोले धेरै ज्ञानको वृद्धि गर्न सक्छ, तर यिनै भिडियोलाई नै आधार मानेर सबै चिज आफूले गर्न हुँदैन। अन्तिममा भनेको हाम्रो उपाय जुन छ त्यो चाहिँ सबैले गर्न सक्नुहुन्छ। र अन्तिममा सबैजनालाई यो भिडियो, लामो भिडियो कस्तो गफाडी रहेछ भन्नुभयो होला, गफ सुन्नुभयो, गफ सुन्ने जति सबैलाई होइन, मिठो मानेर गफ सुन्ने जतिलाई सबैजनालाई एकदमै धेरै धेरै स्वागतम। र अब हाम्रा भिडियोहरू यस्तै हेर्न पाइराख्नुहुन्छ, हेरिराख्नु होला। र अन्तिममा अब यस्तै अब यसरी चाहिँ एउटा यो अवसर, एउटा आफ्नो महत्त्वपूर्ण समय लिएर आफ्नो धेरै टाढादेखि यहाँसम्म आउनुभयो, हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र यसले पक्कै पनि सबैलाई ज्ञान वृद्धि गर्नेछ भन्ने आशासहित आजलाई बिदा हुन्छ।